नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, हाम्रो लामो समयदेखि चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ बाँडफाँड भइसकेको छ र धेरै साथीहरूको दैनिकी प्रश्न चाहिँ के रहेको छ भने विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ चाहिँ हाम्रो डिम्याट एकाउन्टमा कहिले आउँछ र हाम्रो नेप्सेमा कहिलेदेखि सूचीकृत हुन सक्ला र यसको कारोबार चाहिँ कहिलेदेखि हुन सक्छ भन्ने अत्याधिक मात्रामा चाहिँ प्रश्नहरू आइरहेका छन्। त्यसको साथसाथमा चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुन सक्ला र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसले हामीलाई अधिकतम कति मात्रामा चाहिँ फाइदा दिन सक्नेछ र त्यसको साथसाथमा यो कम्पनीकोले बोनस दिन सक्ने सम्भावना कति रहेको छ र यो कम्पनीको आइपिओलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्ने आदि विभिन्न किसिमका प्रश्नहरू चाहिँ आइरहेका छन्। सोही अन्तर्गत रहेर चाहिँ आज हामी यस भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा। विकास हाइड्रो पावर लिमिटेड कम्पनी तपाईँलाई थाहा भएकै हो, जानकारी भएकै कुरा हो। यो चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यसलाई जसलाई चाहिँ हामी जलविद्युत सेक्टरको कम्पनी भन्ने गर्दछौँ र यस कम्पनीले यसभन्दा अगाडि चाहिँ आइपिओ निष्कासन गरेको चाहिँ करिब 20 दिनभन्दा बढी भइसकेको छ र लगानीकर्ताहरू चाहिँ लामो समयदेखि चाहिँ यसको आइपिओ चाहिँ लिस्टिङको चाहिँ प्रतीक्षामा रहेका छन् र आज चाहिँ फाइनल्ली चाहिँ एउटा नयाँ खबर आएको छ, जुन खबरमा तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ आइपिओ लिस्टेड गर्नको निम्ति, सेयर रजिस्टर गर्नको निम्ति प्रभु क्यापिटललाई नियुक्त गरेको थियो। सो प्रभु क्यापिटलले चाहिँ हाम्रो सिडिएससीसँग चाहिँ आज चाहिँ अभौतिकरणको लागि चाहिँ हाम्रो उनीहरूले चाहिँ सम्झौता भएको छ विकास हाइड्रो पावर लिमिटेड कम्पनी र त्यसै गरी सिडिएससी र प्रभु क्यापिटल बीच धितोपत्र चाहिँ अभौतिकरण अर्थात् लिस्टिङको निम्ति चाहिँ सम्झौता हस्ताक्षरमा सम्पन्न भएको हो भने चाहिँ यो सम्झौता चाहिँ आज साउन 19 गते चाहिँ भएको हो। आज चाहिँ साउन 19 गते रहेको छ र यसमा चाहिँ अब यसको चाहिँ सिडिएससी भनेको जुन हामीले प्रयोग गर्ने मेरो सेयरको जुन सफ्टवेयर र वेबसाइट रहेको छ त्यो सफ्टवेयर चाहिँ सिडिएससी अन्तर्गत पर्दछ र सो सिडिएससीमा चाहिँ लिस्टेड भएपछि बल्ल चाहिँ हाम्रो डिम्याटमा देखाउनेछ, हाम्रो पोर्टफोलियोमा देखाउनेछ र सो लिस्टिङको निम्ति चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीले प्रभु क्यापिटललाई सेयर रजिस्टर गर्ने नियुक्त गरेको थियो। सो प्रभु क्यापिटलले चाहिँ आज 19 गते चाहिँ साउन 19 गते चाहिँ सिडिएससीसँग चाहिँ सम्झौता गरेको छ, हस्ताक्षर गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले अबको 3-4 दिनभित्रमा चाहिँ तपाईँले विकास हाइड्रो पावर लिमिटेड कम्पनी चाहिँ हाम्रो डिम्याटमा आउन सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ, किनकि फाइनल्ली अब सम्झौता भइसकेपछि केही कामहरू हुनेछन् सिस्टममा, प्राविधिक कामहरू र सो प्राविधिक काम सम्पन्न भए पश्चात चाहिँ यो चाहिँ फाइनल्ली चाहिँ हाम्रो डिम्याटमा आउनेछ र डिम्याटमा आएपछि चाहिँ अनि त्यसपछि फेरि सेयर रजिस्टर का यसको जुन सेयर रजिस्टर प्रभु क्यापिटलले चाहिँ यसको आइपिओ रहेको छ, सो आइपिओलाई चाहिँ नेप्सेमा चाहिँ छुट्टै लिस्टिङ गर्नुपर्ने हुन्छ। पहिला हाम्रो डिम्याटमा आउनेछ, डिम्याटमा आएपछि चाहिँ हामीले अनलाइन कारोबार गर्न मिल्नेछ भने हाम्रो नेप्सेमा लिस्टिङ भएपछि चाहिँ त्यसपछि बल्ल हामीले चाहिँ यो कम्पनीलाई चाहिँ कारोबार गर्न मिल्नेछ है। जब हाम्रो डिम्याटमा आउनेछ त्यसपछि बल्ल चाहिँ हाम्रो नेप्सेमा लिस्टेड हुनेछ, नेप्सेमा लिस्टेड भएको भोलिपल्टदेखि चाहिँ कारोबारमा आउनेछ। त्यसको निम्ति तपाईँले चाहिँ अझ 4-5 दिन चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। तर फाइनल्ली चाहिँ हाम्रो जुन लामो समयको प्रतीक्षा रहेको थियो त्यो चाँडै अब समाप्त हुन सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, अब कहिले आउँछ भन्ने कुरो यो क्विक जानकारी चाहिँ मैले तपाईँहरूलाई अब जानकारी गराएँ। अब कुरा गरौँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ यसको ओपनिङ रेन्ज कति हुनेछ र सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म जान सक्ला भन्ने चाहिँ जुन साथीहरूको प्रश्न रहेको थियो, कति फाइदा हुन सक्ला भन्ने प्रश्न। पहिलो कुरो यो चाहिँ विकास हाइड्रो पावर भनेको जलविद्युत सेक्टर हो, हाइड्रो पावर सेक्टरको कम्पनी हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो कम्पनीले जुन आफ्नो जारी पुँजी रहेको छ करिब 90,91,16,300 रुपियाँ मूल्य बराबरको करिब 49% बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको छ। आफ्नो ठुलो हिस्सा बराबरको चाहिँ यसले आइपिओ निष्कासन गरेको छ। करिब 44,54,59,600 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा करिब 44,54,000 यसले चाहिँ किता बराबर। र यस कम्पनीले चाहिँ सो मध्ये चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा लोकल पिपुलको निम्ति 9,09,100 किता र फरेन इम्प्लोइको निम्ति चाहिँ करिब 3,54,550 किता र केही चाहिँ तपाईँको म्युचुअल फन्ड र कम्पनीको कर्मचारीलाई छुट्याएर जेनरल पब्लिकको निम्ति चाहिँ करिब 29,42,670 किता चाहिँ यो कम्पनीले जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो, जसमा करिब 2,94,267 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ 10 किता सेयर चाहिँ हात पार्नु भएको छ भने त्यसै गरी फरेन इम्प्लोइको साथीहरू करिब 35,455 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ 10 किता सेयर चाहिँ हात पार्नु भएको छ। र यो कम्पनीलाई चाहिँ हामी मिड क्यापको कम्पनी भनेर चाहिँ बुझ्न सक्दछौँ। यो पहिलो मैले भनिहालेँ, विशेष गरी चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ मूल्य कुनै पनि कम्पनीको मूल्य तय गर्न चाहिँ विभिन्न कुराहरूले चाहिँ प्रभाव पार्ने गर्दछन्। पहिलो कुरो चाहिँ त्यो कुन सेक्टरको कम्पनी रहेको छ र त्यसै गरी चाहिँ त्यो मिड क्यापको हो कि लो क्यापको हो कि हाई क्यापको हो भन्ने कुराहरू हुन्छ। त्यसपछि तपाईँको चाहिँ त्यो कम्पनीको वित्तीय अवस्थाहरू कस्तो रहेको छ होइन, त्यसको फन्डामेन्टल स्ट्रङ छ कि छैन, त्यसको इपिएस कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ आदि इत्यादिको कारणले गर्दाखेरि पनि सो कम्पनीको मूल्यमा चाहिँ प्रभाव पार्ने चाहिँ हुन्छ। र यो कम्पनीको चाहिँ आर्थिक सूचाङ्कको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसले जुन आइपिओ निष्कासन गर्दाखेरि बुझाएको विवरण पत्र अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको इपिएस चाहिँ 1 रुपियाँ 55 पैसा रहेको छ, 1 रुपियाँ 55 पैसा। र त्यसै गरी नेटवर्थको कुरा गर्ने हो भने चाहिँ करिब 97 रुपियाँ 43 पैसा रहेको छ। र हाम्रो धितोपत्र बोर्डमा चाहिँ जहिले पनि ओपनिङ रेन्ज चाहिँ नेटवर्थकै आधारमा तोकिने गरिन्छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको 97 रुपियाँ 43 पैसा भएको कारणले गर्दाखेरि चाहिँ करिब 292 रुपियाँ 29 पैसासम्म चाहिँ यसको हुनेछ लिमिट। त्यसको 3 गुणासम्म चाहिँ हाई म्याक्सिमम प्राइस त्यति र न्यूनतम प्राइस चाहिँ तपाईँको 97 रुपियाँ हुनेछ। र त्यसमा यदि पहिलो दिन 10% को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ 292 रुपियाँमा थप 29 रुपियाँ थपेर चाहिँ तपाईँको यसरी चाहिँ मूल्य बढ्दै जान सक्ने सम्भावना चाहिँ हुनेछ। र अब यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ जम्मा 1 रुपियाँ 55 पैसा भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ अब बोनस दिन सक्छ कि सक्दैन भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीले अब तत्काल बोनस वितरण गर्न सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यदि बोनसकै प्रतीक्षामा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ केही वर्ष चाहिँ यो कम्पनीबाट चाहिँ वेट गर्नुपर्ने हुनेछ होइन। र यो कम्पनीको तपाईँको लागत भनेको करिब 1 अर्ब 11 करोड रुपियाँ रहेको छ। प्रति मेगावाट लागत करिब 24 करोड 57 लाख रुपियाँ रहेको छ है यो प्रति मेगावाट आयो। र हाइड्रो पावरमा प्रति मेगावाट लागत पनि एकदम धेरै नै इम्पोर्टेन्ट हुने गर्दछ। साथीहरू, यो कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा यसको मूल्य कति पुग्ला र यसलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि चाहिँ यो कम्पनीलाई तपाईँले लङ टर्म रूपमा होल्ड गर्दा पनि ठिकै हुन्छ तपाईँलाई यदि बेच्न मन छैन भने। र तपाईँले चाहिँ यदि यो कम्पनीलाई चाहिँ बुल मार्केटको निम्ति बेच्छु भनेर राख्दाखेरि पनि ठिकै हुन्छ। सर्ट टर्म रूपमा सेल गर्ने हो भने चाहिँ तपाईँले चाहिँ मूल्य चाहिँ पिकमा पुगेको बेला बेच्नु होला। म जहिले पनि भन्ने गर्दछु, तपाईँले सेयर सप्लाई चाहिँ हेर्न थाल्नु होला। जबसम्म 1-2 हजार किता सेयर सप्लाई आउँछ त्यसपछि तपाईँले डराउनु पर्दैन। जब तपाईँले 5-6 हजारभन्दा बढी सेयर सप्लाई आउन थाल्छ त्यसपछि तपाईँले चाहिँ सो कुरामा चाहिँ अत्याधिक मात्रामा चाहिँ चनाखो हुनुहोला। र यो कम्पनीको चाहिँ अब कति मूल्य पुग्न सक्छ भन्ने कुरो चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा चाहिँ यसको तपाईँको न्यूनतम पनि 500 देखि 600 रुपियाँ प्रति कितासम्म पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्योभन्दा माथि पनि यसको सम्भावना चाहिँ बढी नै रहेको छ होइन। त्यो लगानीकर्ताहरूले कति होल्ड गर्नेछन्। तर अब यो हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि तपाईँले अब 600-700 भन्दा चाहिँ बढी जान सक्ने सम्भावना चाहिँ अलिक कम नै रहेको छ। र साथीहरू, यो कम्पनीमा चाहिँ तपाईँलाई चाहिँ के रहेको छ भन्ने कुरो चाहिँ तपाईँलाई यसलाई लङ टर्म रूपमा होल्ड गर्दाखेरि ठिक होला कि सर्ट टर्म रूपमा गर्दाखेरि ठिक होला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीलाई तपाईँले यदि सर्ट टर्म रूपमा सेल गर्दै हुनुहुन्छ भने चाहिँ जहिले पनि चाहिँ मूल्य चाहिँ पिकमा पुगेको बेलामा सेल गर्नु होला। र जसरी अहिले तपाईँले सानवी इनर्जी लिमिटेड कम्पनी हेर्नुहुन्छ, टेटा लिमिटेड कम्पनी हेर्नुहुन्छ, जब तपाईँको चाहिँ बजारमा चाहिँ सेलिङ सप्लाई चाहिँ हाई आउन थाल्छ त्यसपछि चाहिँ तपाईँको 10,000बाट माथि जान थालिसकेपछि तपाईँको एकैचोटि 20,000, 25,000, 1 लाखसम्म चाहिँ आउने गर्छ। त्यसपछि नेगेटिभ सर्किट पनि लाग्ने गर्छ। त्यो कुरालाई चाहिँ अत्याधिक मात्रामा ध्यान दिनु होला होइन। तपाईँले एटलिस्ट बेलुका 3 बजे बन्द भइसकेपछि त्यो दिन चाहिँ कति किताको कारोबार भएको थियो भन्ने कुरो चाहिँ तपाईँले चाहिँ प्रत्येक दिन चाहिँ चार्ट हेर्नुभएको खण्डमा चाहिँ तपाईँले खासै यसमा डराउनु पर्ने स्थिति रहन्छ। साथीहरू, विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा यिनै जानकारीहरू रहेको थियो। तपाईँलाई यो कम्पनीको कति किता आइपिओ परेको छ र यो कम्पनीको चाहिँ तपाईँले कति किता चाहिँ होल्ड गर्नुभएको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नु होला होइन। भिडियो हेरेर चाहिँ तपाईँले यो भिडियो चाहिँ यसको मूल्य कति पुग्नेछ र भिडियो हेरेर साथ दिनुभएकोमा र नेपाली सेयर मार्केटमा कुनै पनि गुनासो भए कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद रहेको छ।